दर्शकबिन नमस्कार। यो भन्दा पहिलेको भिडियोमा हामीले हिमाली क्षेत्रमा रहेका जिल्लाहरूको रोचक जानकारी दिएका थियौँ। यदि हजुरले हिमाली जिल्लाहरूको भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। साथै आजको यस भिडियोमा हामी जानकारी दिनेछौँ नेपालको पहाडी भूभागमा कुल कतिवटा जिल्लाहरू रहेका छन्। यो बाहेक प्रत्येक जिल्लाको परिचय, क्षेत्रफल, जनसङ्ख्या अनि जिल्ला सदरमुकामको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गरी हजुर बस्ने जिल्लाको नाम कमेन्ट बक्समा भनिदिनुहोला। नम्बर 1 डोटी। नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित डोटी जिल्ला एक सुन्दर पहाडी जिल्ला हो। यो जिल्ला करिब 2025 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने डोटी जिल्लामा 2,04,831 जनसङ्ख्या बसोबास रहेको छ। साथै डोटी जिल्लाको सदरमुकाम सिलगढी बजार रहेको छ। यो सिलगढी बजार सेती नदीको किनारमा अवस्थित डोटी जिल्लाको प्रमुख व्यापारिक केन्द्र मानिन्छ। नम्बर 2 दैलेख। नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने दैलेख जिल्ला नेपालको एक प्रमुख पहाडी जिल्ला हो। यस जिल्लामा करिब 2,53,013 जनसङ्ख्या बसोबास रहेको छ भने दैलेख जिल्ला 1502 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साथै यस दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार रहेको छ। दैलेख बजार जिल्लाको सबैभन्दा ठूलो आर्थिक केन्द्र मानिन्छ। नम्बर 3 जाजरकोट। जाजरकोट जिल्ला नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने एक पहाडी जिल्ला हो। यस जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गा बजार रहेको छ। जाजरकोट जिल्लामा करिब 1,89,360 जनसङ्ख्या बसोबास रहेको छ भने यो जिल्ला 2230 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 4 सल्यान। नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने सल्यान जिल्ला प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण एक सुन्दर पहाडी जिल्ला हो। यो जिल्ला करिब 1462 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने सल्यान जिल्लामा 2,38,549 जनसङ्ख्या बसोबास रहेको छ। साथै सल्यान जिल्लाको सदरमुकाम सल्यान खलङ्गा बजार रहेको छ। नम्बर 5 रोल्पा। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने रोल्पा जिल्ला विशेष गरी 10 वर्षे जनयुद्धका लागि जानिन्छ। यो जिल्ला करिब 1879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजार रहेको छ। साथै यस रोल्पा जिल्लामा करिब 2,34,793 जनसङ्ख्या बसोबास रहेको छ। नम्बर 6 प्युठान। प्युठान जिल्ला नेपालको लुम्बिनी प्रदेशमा अवस्थित विशेष गरी नेपालको लोकप्रिय धार्मिक स्थल स्वर्गद्वारी मन्दिरका लागि जानिन्छ। प्युठान जिल्ला करिब 1309 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लामा 2,32,011 जनसङ्ख्या बसोबास रहेको छ। प्युठान जिल्लाको सदरमुकामको नाम पनि खलङ्गा बजार रहेको छ। यो बजार प्राकृतिक रूपमा एकदमै राम्रो मानिन्छ। नम्बर 7 रुकुम पश्चिम। रुकुम पश्चिम नेपालको कर्णाली प्रदेशमा अवस्थित एक रमणीय ऐतिहासिक पर्यटकीय जिल्ला हो। यो जिल्ला करिब 1213 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने पश्चिम रुकुम जिल्लाको सदरमुकाम मुसिकोट खलङ्गा बजार रहेको छ। यस जिल्लामा 2078 सालको जनगणना अनुसार 1,66,740 जनसङ्ख्या बसोबास रहेको छ। नम्बर 8 गुल्मी। नेपालको लुम्बिनी प्रदेशमा अवस्थित गुल्मी जिल्ला पनि एक सुन्दर पहाडी जिल्ला हो। गुल्मी जिल्लामा करिब 2,46,494 जनसङ्ख्या बसोबास रहेको छ भने यो जिल्ला 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गुल्मी जिल्लाको सदरमुकाम तामघास बजार रहेको छ, जुन प्राकृतिक सम्पदाले भरिएको छ। नम्बर 9 अर्घाखाँची। यो अर्घाखाँची जिल्ला पनि नेपालको लुम्बिनी प्रदेशमा पर्ने एउटा सुन्दर पहाडी जिल्ला हो। यो जिल्ला नेपालको प्रसिद्ध धार्मिक स्थल सुपाडेउराली मन्दिरका लागि पनि जानिन्छ। अर्घाखाँची जिल्लाको क्षेत्रफल 1193 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लामा करिब 1,77,086 जनसङ्ख्या बसोबास रहेको छ। साथै अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क बजार रहेको छ। त्यसैगरी नम्बर 10 मा रहेको छ पाल्पा। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने अर्को ऐतिहासिक तथा पर्यटकीय रूपले सम्पन्न रमणीय पहाडी पाल्पा जिल्ला यसको आफ्नै पहिचान रहेको छ। यो जिल्ला करिब 1332 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने पाल्पा जिल्लामा 2,45,027 जनसङ्ख्या बसोबास रहेको छ। साथै पाल्पा जिल्लाको सदरमुकाम तानसेन सहर रहेको छ। तानसेन एक सुन्दर पहाडी सहर पनि हो। नम्बर 11 बागलुङ। नेपालको गण्डकी प्रदेशमा अवस्थित बागलुङ जिल्ला एक पर्यटकीय रूपमा सम्पन्न जिल्ला हो। यो जिल्लालाई नेपालभित्रको सानो नेपाल पनि भनिन्छ। बागलुङ जिल्ला करिब 784 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस जिल्लामा 2,49,211 जनसङ्ख्या बसोबास रहेको छ। बागलुङ जिल्लाको सदरमुकाम चाहिँ बागलुङ बजार नै रहेको छ। नम्बर 12 पर्वत। नेपालको चौथो सानो क्षेत्रफल भएको पर्वत जिल्ला नेपालको गण्डकी प्रदेशमा अवस्थित एक सुन्दर पहाडी जिल्ला हो। यस जिल्लाको क्षेत्रफल करिब 494 वर्ग किलोमिटर रहेको छ भने पर्वत जिल्लामा 1,30,887 जनसङ्ख्या बसोबास रहेको छ। साथै यस पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार रहेको छ। नम्बर 13 स्याङ्जा। नेपालको गण्डकी प्रदेशमा अवस्थित स्याङ्जा जिल्ला सुन्तला कफी र अदुवा उत्पादनका लागि नेपालभर जानिन्छ। स्याङ्जा जिल्लामा करिब 2,53,024 जनसङ्ख्या बसोबास रहेको छ भने यो जिल्ला 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। स्याङ्जा जिल्लाको सदरमुकाम पुटली बजार हो भने स्याङ्जा जिल्ला नेपालको पर्यटकीय गाउँ सिरुबारीका लागि पनि जानिन्छ। नम्बर 14 कास्की। कास्की जिल्ला नेपालको गण्डकी प्रदेशमा अवस्थित एक सुन्दर पहाडी पर्यटकीय जिल्ला हो। अन्नपूर्ण हिमशृङ्खला अनि माछापुच्छ्रे हिमालको काखमा रहेको कास्की जिल्ला 2017 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस कास्की जिल्लामा करिब 6,51,600 जनसङ्ख्या बसोबास रहेको छ भने यस जिल्लाको सदरमुकाम पोखरा सहर हो, जुन नेपालको पर्यटकीय राजधानी भनेर पनि चिनिन्छ। नम्बर 15 तनहुँ। नेपालको गण्डकी प्रदेशमा पर्ने तनहुँ जिल्ला प्राकृतिक सम्पदाले भरिपूर्ण एक रमणीय पहाडी जिल्ला हो। यस जिल्लामा करिब 3,21,153 जनसङ्ख्या बसोबास रहेको छ भने तनहुँ जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तनहुँ जिल्लाको सदरमुकाम दमौली सहर हो भने दमौली नेपालको सबैभन्दा ठूलो पहाडी सहर पनि हो। नम्बर 16 लमजुङ। लमजुङ जिल्ला पनि नेपालको गण्डकी प्रदेशमा पर्ने पर्यटकीय र ऐतिहासिक महत्व बोकेको एक पहाडी जिल्ला हो। यो जिल्ला 1692 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने लमजुङ जिल्लामा करिब 1,55,852 जनसङ्ख्या बसोबास रहेको छ। साथै यस लमजुङ जिल्लाको सदरमुकाम चाहिँ बेसी सहर रहेको छ। नम्बर 17 नुवाकोट। नुवाकोट जिल्ला नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने काठमाडौँ जिल्लाको उत्तर पश्चिम दिशामा अवस्थित एक पहाडी जिल्ला हो। यो जिल्ला करिब 1131 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने नुवाकोट जिल्लामा 2,63,291 जनसङ्ख्या बसोबास रहेको छ। नुवाकोट जिल्लाको सदरमुकाम चाहिँ विदुर बजार रहेको छ। नम्बर 18 काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोक जिल्ला पनि नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने एक महत्त्वपूर्ण पहाडी जिल्ला हो। यस काभ्रे पलाञ्चोक जिल्लामा करिब 3,64,039 जनसङ्ख्या बसोबास रहेको छ भने यो जिल्ला 1396 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साथै यस काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम चाहिँ धुलीखेल बजार रहेको छ। नम्बर 19 खोटाङ। खोटाङ जिल्ला नेपालको कोशी प्रदेशमा अवस्थित एक सुन्दर पहाडी जिल्ला हो। यो जिल्ला 1591 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने खोटाङ जिल्लाको सदरमुकाम चाहिँ दिक्तेल बजार रहेको छ। साथै यस खोटाङ जिल्लामा करिब 1,75,298 जनसङ्ख्या बसोबास रहेको छ। नम्बर 20 ओखलढुङ्गा। ओखलढुङ्गा जिल्ला नेपालको कोशी प्रदेशमा पर्ने एक रमणीय पहाडी जिल्ला हो। यो जिल्ला करिब 1074 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने ओखलढुङ्गा जिल्लाको सदरमुकाम पनि ओखलढुङ्गा बजार रहेको छ। साथै यस ओखलढुङ्गा जिल्लामा 1,39,553 जनसङ्ख्या बसोबास रहेको छ। नम्बर 21 भोजपुर। भोजपुर जिल्ला पनि नेपालको कोशी प्रदेशमा अवस्थित एक रमणीय तथा ऐतिहासिक पहाडी जिल्ला हो। करिब 1,25,923 जनसङ्ख्या रहेको भोजपुर जिल्ला 1560 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार रहेको छ। नम्बर 22 धनकुटा। नेपालको कोशी प्रदेशमा अवस्थित धनकुटा जिल्ला पूर्वी नेपालको सुन्दर पहाडी जिल्ला मानिन्छ। यो जिल्ला करिब 891 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने धनकुटा जिल्लामा 1,50,599 जनसङ्ख्या बसोबास रहेको छ। साथै धनकुटा जिल्लाको सदरमुकाम पनि धनकुटा बजार नै रहेको छ। नम्बर 23 तेह्रथुम। नेपालको कोशी प्रदेशमा पर्ने तेह्रथुम जिल्ला नेपालको एक सुन्दर पहाडी जिल्ला हो। करिब 88,731 जनसङ्ख्या बसोबास रहेको तेह्रथुम जिल्ला 679 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने यस जिल्लाको सदरमुकाम म्याङलुङ बजार रहेको छ। नम्बर 24 इलाम। नेपालको कोशी प्रदेशमा पर्ने एक रमणीय पहाडी जिल्ला इलाम, जुन हरियाली चियाबारीका लागि पनि दुनियाँभर प्रसिद्ध रहेको छ। यो जिल्ला करिब 1703 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने इलाम जिल्लामा 2,79,534 जनसङ्ख्या बसोबास रहेको छ। साथै यस इलाम जिल्लाको सदरमुकाम पनि इलाम बजार नै रहेको छ। नम्बर 25 पाँचथर। कोशी प्रदेश अन्तर्गत पर्ने पाँचथर जिल्ला नेपालको ऐतिहासिक पर्यटकीय महत्व बोकेको पूर्वी पहाडी जिल्ला हो। यो जिल्ला करिब 1241 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने पाँचथर जिल्लामा 1,72,400 जनसङ्ख्या बसोबास रहेको छ। साथै यस पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार रहेको छ। नम्बर 26 अछाम। नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित अछाम जिल्ला धार्मिक र प्राकृतिक सम्पदाले भरिपूर्ण पहाडी जिल्ला हो। यस अछाम जिल्लामा करिब 2,28,852 जनसङ्ख्या बसोबास रहेको छ भने यो जिल्ला 1680 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साथै यस अछाम जिल्लाको सदरमुकाम चाहिँ मंगलसेन बजार रहेको छ। नम्बर 27 बैतडी। बैतडी जिल्ला पनि नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित एक साहसिक प्राकृतिक सम्पदाले भरिएको पहाडी जिल्ला हो। यो जिल्ला करिब 1519 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने बैतडी जिल्लामा 2,42,157 जनसङ्ख्या बसोबास रहेको छ। बैतडी जिल्लाको सदरमुकाम पनि बैतडी बजार रहेको छ। नम्बर 28 डडेलधुरा। सुदूरपश्चिम प्रदेशको पहाडी डडेलधुरा जिल्लालाई सुदूरपश्चिमको मुटु पनि भन्ने गरिन्छ। डडेलधुरा जिल्लामा करिब 1,39,602 जनसङ्ख्या बसोबास रहेको छ भने यो जिल्ला 1538 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साथै यस डडेलधुरा जिल्लाको सदरमुकाम पनि डडेलधुरा बजार नै रहेको छ, जुन जिल्लाको 6500 फिट उचाइमा रहेको छ। साथीहरू, नेपालको पुरानो डाटा अनुसार नेपालको पहाडी क्षेत्रमा म्याग्दी जिल्लालाई समेटेर जम्मा 29वटा जिल्लाहरू रहेका थिए। तर 2075 सालदेखि म्याग्दी जिल्लालाई पहाडी क्षेत्रबाट हिमाली जिल्लामा थपिएको जानकारी नयाँ डाटामा देखाउँछ। यदि हजुरले हिमाली जिल्लाहरूको बारेमा भिडियो हेर्नु भएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ। साथै हाम्रो यस च्यानलको प्रोफाइलभित्र गएर पनि हेर्न सक्नुहुनेछ। साथीहरू, यो थियो नेपालको पहाडी जिल्लाहरू। यो बाहेक नेपालको काठमाडौँ उपत्यकाभित्र 3वटा जिल्लाहरू रहेका छन्। नम्बर 1 काठमाडौँ। काठमाडौँ जिल्ला नेपालको केन्द्रीय राजधानी सहर साथै देशको पहिलो महानगर पनि हो। यस जिल्लामा नेपालको सबैभन्दा धेरै जनसङ्ख्या पनि बसोबास रहेको छ। करिब 20,41,530 जनसङ्ख्या बसोबास रहेको काठमाडौँ जिल्ला जम्मा 395 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने काठमाडौँ जिल्ला नै देशको राजधानी साथै देशको सबैभन्दा ठूलो सहर अनि जिल्लाको सदरमुकाम पनि हो। नम्बर 2 ललितपुर। ललितपुर जिल्ला नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने काठमाडौँ उपत्यकाको 3 जिल्लाहरूमध्ये एक जिल्ला हो। यो जिल्ला करिब 385 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने ललितपुर जिल्लाको सदरमुकाम पनि ललितपुर महानगरपालिका रहेको छ। यस जिल्लामा करिब 5,51,667 जनसङ्ख्या बसोबास रहेको छ। नम्बर 3 भक्तपुर। भक्तपुर जिल्ला पनि नेपालको बागमती प्रदेशमा पर्ने काठमाडौँ उपत्यकाको क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला पनि हो। यो जिल्ला मात्र 119 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। भक्तपुर जिल्लामा करिब 4,32,132 जनसङ्ख्या बसोबास रहेको छ भने यस जिल्लाको सदरमुकाम पनि भक्तपुर सहर नै रहेको छ। दर्शकवृन्द, आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो? भिडियोलाई लाइक सेयर गरी कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम लेख्नुहोस्। साथै अब आउने भिडियोमा तराईका जिल्लाहरू अनि भित्री मधेसका जिल्लाहरूको भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।